नमस्कार सबै साधकहरूमा म तपाईहरुकै योग प्रशिक्षक शिवको तर्फबाट यहाँहरू सबैलाई हार्दिक नमन गर्न चाहन्छु। सबैजना सन्चै हुनुहुन्छ। आज मैले तपाईहरुलाई प्रोस्टेट ग्ल्यान्ड सम्बन्धी एउटा भिडियो तयार गर्दैछु। त्यसकारण यो भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। बेल आइकनको घन्टी पनि बजाउन नभुल्नुहोला ताकि तपाईहरुलाई लेटेस्ट नोटिफिकेसन मिल्नेछ र त्यही नोटिफिकेसनको आधारबाट यो भिडियोबाट भरपुर रूपमा फाइदा लिन सक्नुहुनेछ। स्पेसल्ली प्रोस्टेट ग्ल्यान्ड्स भनेको चाहिँ पुरुषमा मात्रै हुने ग्ल्यान्ड्स हो। यो चाहिँ हाम्रो जननेन्द्रिय अथवा इन्टरनल अर्गान्समा हुने गर्दछ। स्पेसली हाम्रो जति उमेर हुँदै जान्छ त्यति चाहिँ यसको साइजमा चाहिँ फरक अथवा ठुलो हुन आउँछ अथवा साइजमा घटबड हुन आउँछ। त्यसले गर्दा चाहिँ हामीलाई पिसाब गर्नको लागि डिफिकल्टी हुने अथवा फेरि अरू समस्या रगतहरू देखिने, त्यसपछि बारम्बार पिसाब गर्न मन लाग्ने हैन, त्यसपछि पेनिङ हुने, त्यस्तो गर्दा गर्दै जटिल रूप पनि लिन सक्छ। त्यही भएर चाहिँ हामीले सम्पूर्ण उपचार नै योग भनेको होइन, तर हामीले विभिन्न एक्सर्साइजहरू अथवा एक्टिभिटीहरू गरियो भने चाहिँ र ब्लड सर्कुलेसन र अक्सिजनेसन यो एरियामा बढाइयो भने चाहिँ केही न केही हाम्रो यो प्रोस्टेट ग्ल्यान्ड्सलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ। र स्पेसल्ली केही आसनाहरू पनि छन्। तपाईँले खानपानमा एकदम ध्यान दिनुहोला। बदाम राम्रो हुन्छ अथवा ओखरलाई पनि खान सक्नुहुनेछ, त्यसै रास्पबेरी खान सक्नुहुनेछ। बेरी आइटमहरू एकदमै राम्रो हुन्छ। त्यसै कारण तपाईँले अल्कालाइन वाटर बनाएर पनि खान सक्नुहुन्छ। जस्तै एउटा जार ल्याउनुहोस् र त्यसमा 1-2 लिटर पानी राख्नुहोस्, त्यसमा चाहिँ तपाईँहरूले कागती राख्नुहोस्, त्यस्तै गरेर फेरि तुलसीको पात राख्नुहोस्, त्यसपछि एलोभेराको थोरै जुस राख्नुहोस्, त्यसै गरेर फेरि केही अरू चिजहरू अथवा मिन्टको पातहरू के के राख्नुहोस् र त्यसलाई अल्कालाइन बनाउनुहोस् वाटर। त्यसपछि त्यसलाई एक गिलास खानुभयो भने फेरि एक गिलास नयाँ पानी थपिदिनुहोस्। त्यसै गरेर पनि अल्कालाइन वाटरले पनि तपाईँहरूलाई राम्रो हुने गर्छ। खाना चाहिँ पानी प्रशस्त मात्रामा शरीरमा इन्टेक गर्नु होला। यदि 60 किलोसम्म वेट छ भने 3 केजी र उससम्म वेट छ भने 4 केजी एटलिस्ट चाहिँ पिउनु पर्ने हुन्छ। र त्यसपछि तपाईँहरूले योगासना पनि ध्यान दिनुहोस् र बाहिरका भुटेका तारेका होइन त्यस्ता चिजहरू, सात्विक फुडहरू मात्रै खानुहोस्, त्यस्ता चिज नखानुहोस्। घर बनेका हेल्दी फुडहरू, बासीहरू यस्तो चिजहरू नखाइदिनुहोस्। यसलाई भनेर भनिन्छ हामीले मालासना भनेर भनिन्छ। बिस्तारै तपाईँहरूले बटरफ्लाई पनि गर्न सक्नुहुन्छ यसरी। बिस्तारै फेरि
बिस्तारै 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 यो
अब बिस्तारै तपाईँले अर्कोमा पनि गर्न सक्नुहुन्छ। अर्को योगासनमा तपाईँले बिस्तारै ब्रिज पोज गर्न सक्नुहुन्छ। ब्रिज पोजमा चाहिँ वज्रोली मुद्राको साथमा गर्नु होला। वज्रोली मुद्रा भनेको हाम्रो पिसाब गर्ने अङ्गलाई चाहिँ यस्तो भित्र खिचेर फेरि बाहिर छोडिदिने गर्ने हो। र तपाईँहरूलाई पिसाब रोक्दा चाहिँ जुन जुन ठाउँमा असर गर्छ नि त्यो एरियालाई चाहिँ एक्सर्साइज हुने गर्छ है। र बिस्तारै फेरि सुप्त बद्ध कोणासना पनि गरिदिनुहोस्। मैले बनाउनलाई भिडियो छोटो छोटो बनाए तापनि तपाईँले त्यसैलाई चाहिँ 10 मिनट 15 मिनट अथवा कति समय छ त्यो अनुसार छुट्याएर चाहिँ तपाईँले आफूले अभ्यास गर्न सक्नुहुनेछ। प्र्याक्टिसले नै हो मान्छेलाई पर्फेक्ट गराउने। र कुरा तपाईँहरू प्रतिस्पर्धामा जाने होइन कि तपाईँले आफ्नो शरीरलाई इम्प्रुभमेन्ट गर्नको लागि, ब्लड सर्कुलेसन गर्नको लागि र हेल्थ इम्प्रुभमेन्टको लागि भएको कारणले गर्दा सिम्पल तरिकाले र बिस्तारै तपाईँहरूले विपरीत करणी
योगासन पनि गर्न सक्नुहुन्छ। टाउको र खुट्टा चाहिँ एउटै एउटै लाइनमा बनाउन ट्राई गर्नुहोला।
र बिस्तारै फेरि शवासनमा।
बिस्तारै दाहिने साइडबाट यस्तरी उठ्नुहोस्। अब तपाईँहरूले यसरी पद्मासनमा बसेर तपाईँले यसरी बसेर उड्डियान बन्द गर्न सक्नुहुनेछ, अग्निसारा क्रिया गर्न सक्नुहुनेछ। त्यसपछि तपाईँहरूले अरूमा चाहिँ तपाईँले मूल बन्द गर्न सक्नुहुनेछ। यी बन्धहरूले पनि हाम्रो यो प्रोस्टेट ग्ल्यान्ड्सको लागि चाहिँ एकदमै राम्रा हुने गर्दछन्। शान्त मन शान्तको लागि अनुलोम विलोम प्राणायामहरू पनि गर्न सक्नुहुनेछ। हेल्दी रहनुहोस्, सुखी रहनुहोस्, ह्याप्पीका साथ चाहिँ योग साधनालाई तपाईँलाई अगाडि बढाउनुहोस् भन्दै म बिदा हुन चाहन्छु। हस्त नमस्कार, शुभ दिन, bye bye, have a nice day.